योभन्दा अघिल्लो भिडियोमा पनि हामीले एसी च्याप्टर्सको पार्ट 1 भिडियोमा अलरेडी एउटा दुईटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। त्यो सँगसँगै हामीले च्याप्टर 1 देखि च्याप्टर 9 सम्म भएका सम्पूर्ण इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा पनि डिस्कस गरेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, लगभग 25-26 वटै भिडियोहरू होलान्। र यो च्याप्टर्सको अन्तिम भिडियो चाहिँ यो हुनेछ है त। ल, हामीलाई अब यो क्वेसन्स, हामी क्वेसन्सतिरै जाऊँ। क्वेसन्सले के सोध्दैछ त भन्दाखेरिमा what are the major provision of Industrial Enterprises Act 2076 भनेर भनेको छ। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 का प्रावधानहरू, मेजर प्रावधानहरू के के छन् त भनेर हामीलाई क्वेसनले सोधेको छ। अब हामी सरसर्ती यसो डिस्कसन गर्दै जाऊँ है त। ल, सुरुमा अब यसरी लेख्ने, सुरुमा अब थोरै अलिकति यसको प्रावधान कस्तो छ, कसरी भयो भन्ने कुरा चाहिँ थोरै लेखिदिँदा राम्रो है। ल, मुलुकको विकासका लागि उद्योग धन्दाको स्थापना र विकास हुन जरुरी छ हैन। इन्डस्ट्रीको उद्योगहरूको स्थापना भयो भने पो मान्छेहरूले रोजगारी पाउलान् अनि काम धन्दाहरू सञ्चालन होला अनि बल्ल पो विकास होला। त्यस कारणले गर्दाखेरिमा इन्डस्ट्रीको त्यति महत्त्वपूर्ण भूमिका छ है त देश विकासको लागि। हामी कहाँ राजनीतिक अस्थिरता र खिचतानीका कारण चाहे जसरी औद्योगिक विकास हुन सकेका छैनन्, बरु भएका चाहिँ उद्योग धन्दाहरू पनि बन्द भएका छन् हैन। त्यस कारणले त्यो हुन सकेको त छैन। तर देशको विकासको लागि चाहिँ औद्योगिक इन्डस्ट्रियल इन्टरप्राइजेस उद्योग धन्दाहरू चाहिँ विकास हुन, सञ्चालन हुन आवश्यक छ है। ल, औद्योगिक क्षेत्रका समस्याहरू उचित तरिकाले समाधान गर्नको लागि औद्योगिक ऐन 2076 निर्माण गरिएको छ। 2076मा के के प्रावधानहरू छन् त त्यसैको बारेमा हामीलाई एक्सप्लेनेसन गर्नुहोस् भनेर सोधे हो। अब यो ऐनमा जे जे कुराहरू छन् त्यही त्यही कुराहरू लेख्नुपर्छ है, यहाँनिर मिलाएर लेख्ने भन्ने कुरा खासै केही छैन। ल, यस ऐनका मुख्य प्रावधानहरू देखाए बमोजिम बुँदागत रूपमा हामीले तल व्याख्या गरेका छौँ भनेर लेख्ने। त्यसपछि पहिलो रहेको छ स्पष्ट प्रस्ताव भनेर पहिलो बुँदामा यस्तो कुरा उल्लेख गरिएको छ। क्लियर प्रिएम्बल भनेर भन्छ कि के भन्छ यो इङ्ग्लिस बुझ्ने है। ल, स्पष्ट प्रस्ताव भनेर हामीलाई भनेको छ। अब यसमा हामीले स्पष्ट प्रस्ताव भने के हो भन्ने कुरा त्यो बुझ्नु पर्यो अनि के यो भनेको के हो भनेर सम्पूर्ण कुराहरू थोरै यसको सर्ट डेफिनेसन हामीले दिनु पर्यो है। ल, त्यो कुराहरू यहाँ हेर्ने। स्पष्ट प्रस्ताव भन्नाले चाहिँ औद्योगिक व्यवसाय स्थापना गर्न चाहने व्यक्तिले औद्योगिक व्यवसाय ऐन 2076 अनुसार तयार पार्ने यस्तो प्रस्ताव हो जसमा उद्योगको प्रकार, स्थान, लगानी, उत्पादन हैन, सेवाको विवरण, वातावरणीय प्रभाव लगायतका सम्पूर्ण आवश्यक सामग्रीहरू स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। यो चाहिँ स्पष्ट प्रस्तावमा त्यो कुराहरू उल्लेख गरिएको हुन्छ, किनभने यो परिचय जस्तो हो क्या, के के कुराहरू उद्योग स्थापना कहाँनिर गर्ने, कसरी लगानी गर्ने हैन, कति कस्ता कस्ता सेवाहरू वितरण गर्ने, त्यहाँ हामीले स्थापना गरेको ठाउँमा चाहिँ प्रभाव कतिको परेको छ, हो त्यो सबै कुराहरूको स्पष्ट रूपमा प्रस्ताव राख्नु पर्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ है। ल, यो प्रस्ताव सम्बन्धी सरकारी निकायमा पेश गर्नुपर्छ र स्वीकृति प्राप्त गरेपछि उद्योग दर्ता र सञ्चालन गर्न पाइन्छ हैन। स्पष्ट प्रस्तावले पारदर्शिता, योजना र कानुनी प्रक्रिया सहज बनाउने उद्देश्य राख्छ। यसले मुलुकको औद्योगिक वातावरणलाई सुविधाजनक लगानी मैत्री बनाउनतर्फ जोड दिन्छ। त्यस कारणले गर्दाखेरिमा स्पष्ट प्रस्ताव हुनु पर्यो कि उद्योग धन्दा सञ्चालन गर्ने भनेको छ, गर्ने हो कि होइन भनेर त्यो स्पष्ट रूपमा पारदर्शिता छैन अथवा स्पष्टता छैन, स्पष्ट रूपमा प्रस्ताव राखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ स्वीकृति प्राप्त नहुन सक्छ। त्यसकारणले के गर्नु पर्यो त, कुनै उद्योग धन्दाहरू सञ्चालन गर्नुको लागि पहिले सुरुमा हामीले स्थानहरू उपयुक्त स्थान हुनु पर्यो, लगानी गर्ने वातावरण सिर्जना हुनु पर्यो, त्यहाँको विवरण कस्तो छ, वातावरणीय प्रभाव कस्तो छ हैन भन्ने कुरा सबै कुराहरूलाई चाहिँ एकदमै ट्रान्सपेरेन्सी भन्छ क्या, पारदर्शिता तरिकाले हामीले त्यो प्रस्ताव राख्नु पर्यो र त्यही अनुसार चाहिँ अन्य कुराहरू अगाडि बढाउनु पर्यो भन्ने कुरा यो प्रस्ताव स्पष्ट प्रस्तावमा यो कुराहरू उल्लेख गरिएको छ भनेर हामीले यसरी भन्न सक्छौँ है। ल, सेकेन्डमा हामीलाई भनेको छ परिभाषा सम्बन्धी व्यवस्था भनेर सेकेन्डमा यस के के कुराहरू व्यवस्था गरिएको छ त, प्रोभिजन रिलेटिङ टु डेफिनेसन्स भनेर भनेको छ। अब योमा के के कुरा छ त त्यो कुराहरू हामी हेरौँ है। परिभाषा सम्बन्धी व्यवस्था भन्नाले ऐनमा प्रयोग गरिएका प्रमुख शब्दहरू र पदहरूको स्पष्ट अर्थ दिनेलाई हामीले परिभाषा सम्बन्धी भनिन्छ। अब त्यो विषय, त्यो उद्योग धन्दा हामीले स्थापना गर्दैछौँ र त्यो उद्योग स्थापना गर्दाखेरिमा चाहिँ त्यो सम्बन्धी कस्ता खालका व्यवस्थाहरू रहेका छन् त, हो त्यो सम्पूर्ण कुराहरूको चाहिँ त्यो सम्पूर्ण कुराहरूको अर्थ दिने तरिकाले हामीले त्यो परिभाषामा त्यो कुराहरू उल्लेख हुनु पर्यो क्या हैन। ल, जसले यिनको भाव र प्रयोजना बुझ्न मद्दत गर्छ, परिभाषामै उल्लेख राम्रोसँग राम्रो व्यवस्था भयो भने हैन।
ऐनको प्रारम्भिक भागमा उद्योग, उद्योगी, साना तथा मझौला उद्योग, ठुला उद्योग, लगानी स्पष्ट प्रस्ताव जस्ता महत्त्वपूर्ण पदहरूको परिभाषा दिएको छ। यसले कानुनको कार्यान्वयनमा स्पष्टता ल्याउने, दुविधा हटाउने र कानुनी प्रक्रिया सहज बनाउने कुराहरू गर्दछ भनेर हामीले यसरी लेख्न सक्छौँ है। ल यो हेरौँ, उद्योग दर्ता एवं नियम सम्बन्धी व्यवस्था भनेको छ। यसमा के कुरा उल्लेख गरिएको छ त्यो कुरा हेरौँ है त। Provision relating to industry registrations and monitoring भनेर भनेको छ। यो कुराहरू सरसर्ती हेरौँ। उद्योग दर्ता एवं नियम सम्बन्धी व्यवस्था भन्नाले उद्योग सञ्चालन गर्नु अघि अनिवार्य रूपमा उद्योग दर्ता गर्नुपर्ने प्रक्रिया र त्यसपछि पालना गर्नुपर्ने कानुनी नियमहरूको व्यवस्थालाई जनाउँछ भनेर भनेको छ। यो सबै कुराहरू तपाईँहरूले सरसर्ती यसरी हेर्दै जानु है त। मैले पढ्नु र तपाईँहरूले पढ्नु यहाँनिर एउटै एउटै हुन जान सक्छ होइन। अब मैले यहाँनिर कहाँनिरबाट पढेँ भने जस्तै अब यहाँनिर पढेँ, जस्तै उद्योग विभाग वा प्रदेश उद्योग कार्यालयमा पेस हुनुपर्छ, कहाँ पेस हुनुपर्छ भन्ने कुरा छ। प्रस्ताव स्वीकृति भएपछि उद्योग दर्ता प्रमाणपत्र दिन्छ जसले उद्योगलाई कानुनी मान्यता दिन्छ। यी सबै कुराहरू पढ्ने है त। यो मैले यहाँ पढ्नु र तपाईँले पढ्नु, यो अब मैले यहाँनिर यहाँ बङ्गाउनु पर्ने के गर्नुपर्ने कुरा छैन। यो 2076 एक्टमा जे जे कुराहरू उल्लेख गरिएको छ त्यति कुराहरू यहाँनिर लेख्ने हो है। ल अर्को रहेको छ स्वीकृति लिनुपर्ने भनेर भनेको छ। Provision relating to permissions letter भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा स्वीकृति लिनुपर्ने भन्नाले केही विशेष प्रकारका उद्योगहरू स्थापना गर्नु अघि सरकार र सम्बन्धित निकायबाट अनुमति प्राप्त गर्नुपर्ने व्यवस्थालाई चाहिँ हामीले स्वीकृति लिने भन्ने कुराहरू बुझ्छौँ। अनि त्यो कुराहरू हेर्ने है त। ल सरसर्ती पढ्दै जानु है, मैले यहाँबाट पढ्दै। ल साथै प्रत्येक उद्योगले व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गरेपछि तोकी बमोजिमको विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र, प्रत्येक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र है, 6 होइन 6 महिनाभित्र भन्न खोजेको, 6 महिनाभित्र विभाग समक्ष पेश गर्नु पर्दछ भने उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएमा 30 दिनभित्र त्यसको सूचना उद्योग दर्ता गर्ने निकायलाई दिनुपर्ने बाध्यात्मक अवस्था यो ऐनले व्यवस्था गरेको छ भन्ने कुरा। यो जे जे कुराहरू ऐनमा छन् उल्लेख गरिएको छ त्यही त्यही कुराहरू यहाँनिर लेख्नुपर्ने हुन्छ है। अर्को रहेको छ उद्योग वर्गीकरण सम्बन्धी व्यवस्था भनेर भनेको छ। Provision relating to classification of industry. यो भन्नाले के बुझिन्छ त भन्नाले उद्योगहरूलाई तिनीहरूको लगानी प्रकार र उद्देश्यका आधारमा विभिन्न वर्गमा विभाजन गर्ने कानुनी व्यवस्थालाई चाहिँ उद्योग वर्गीकरण सम्बन्धी व्यवस्था भनेर भन्छौँ। Provision relating to classification of industry भनेको यो कुरा रहेछ है। अब यो कुराहरू सरसर्ती हेर्दै जाने हेर्दै जाने सरर अनि यो बुलेटमा भ्याइन्छ है। ल यो कुराहरू सरसर्ती पढ्ने। ल अर्को नम्बरमा रहेको छ औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड सम्बन्धी व्यवस्था भनेको छ। Provision relating to industrial investment and promotion board भनेर भनेको छ। यस सम्बन्धी के व्यवस्था छ एकदम छोटोमा उल्लेख गरेको छु मैले। यस ऐनले सङ्घीय उद्योग मन्त्रीको अध्यक्षतामा औद्योगिक लगानी तथा प्रवर्धन बोर्ड गठन गर्न र प्रदेश स्तरमा पनि प्रदेशमा दर्ता भई सञ्चालन हुने उद्योगमा लगानी प्रवर्धन गर्न प्रदेश कानुन बमोजिम एक प्रदेश औद्योगिक तथा लगानी बोर्ड गर्न सकिने व्यवस्था गरिएको छ भन्ने कुरा छ। यो कुरा हेर्ने। त्यस्तै गरेर अर्को हेरौँ, विशेष आर्थिक क्षेत्र सम्बन्धी व्यवस्था भनेर भनेको छ। Provision relating to special economic zone भनेर भनेको छ है। र यो भनेको के त भन्दाखेरिमा विशेष आर्थिक क्षेत्र भन्नाले क्षेत्र सम्बन्धी व्यवस्था भन्नाले सरकारले औद्योगिक विकास, निर्यात प्रवर्धन र विदेशी लगानी आकर्षणका लागि तोकेको विशेष भौगोलिक क्षेत्रलाई चाहिँ विशेष आर्थिक क्षेत्र सम्बन्धी व्यवस्था भनेर भन्छ हैन। जस्तो विशेष आर्थिक क्षेत्र भनेको अब दुर्गम क्षेत्र, त्यो क्षेत्र जुन जुन क्षेत्रहरू विशेष भनेर तोकेको छ हो ती क्षेत्रहरूमा चाहिँ लगानी गर्ने कुरालाई चाहिँ हामीले त्यो विशेष आर्थिक क्षेत्र सम्बन्धी व्यवस्था भनेर भन्छौँ। जहाँ उद्योगहरूलाई कर छुट, भन्सार हैन सुविधा, छिटो सेवा र अन्य सहुलियतहरू प्रदान गरिन्छ। यस्ता क्षेत्रलाई सरकारद्वारा विशेष आर्थिक क्षेत्र घोषणा भन्न, आर्थिक क्षेत्र घोषणा हो यो घोषणा गरिन्छ र जहाँ त्यहाँ उद्योग सञ्चालन गर्न स्वीकृति लिनुपर्ने व्यवस्था हुन्छ। यो व्यवस्था औद्योगिक वृद्धि र आर्थिक विकासलाई प्रोत्साहन गर्नका लागि महत्त्वपूर्ण मानिन्छ भनेर यस्ता खालका प्रावधानहरू रहेका छन्। यो क्वेसन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, सरसर्ती यसरी हेर्ने है त। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सबै कुराहरू गर्ने र तपाईँहरूले हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि यसो न के गरिदिनु होला त, लाइक गरिदिनु होला है त। ल thank you very much.